Hello, hi, good afternoon. तपाईहरुलाई फेरि पनि स्वागत छ यस मेरो युट्युब च्यानलमा। आज चाहिँ म धेरै पछाडि नयाँ भ्लग लिएर आएको छु। त्यस्तो खासै नयाँ नौलो कुरा त केही छैन, तर पनि यसो तपाईहरुलाई भ्यू देखाइदिउँ भनेर सानो क्लिप लिएर आएको छु। यो वन नेपालको धन भने चाहिँ यहाँ यस्तो हरियाली छ, हेर्नुहोस्, तपाईहरुले देख्नुहुनेछ। जति हेऱ्यो उति हरियाली छ। यहाँ चाहिँ यस्तो भिड छ। यो चाहिँ पहाड, यो चाहिँ उदयपुर जिल्लाको लिन्चिपुङ गाउँपालिका पर्छ। यो लिन्चिपुङ गाउँपालिका वडा नम्बर 1 बाट चाहिँ म तपाईहरुलाई यो भिडियो गर्दैछु। यस्तो छ। यो चाहिँ सुनकोशी, अस्ति यो सुनकोशी धेरै ठुलो आएको थियो, यसले क्षति पनि गरेको थियो। पारी चाहिँ खोटाङ, पारी खोटाङ, बिचमा सुनकोशी आएर छ, वरि चाहिँ उदयपुर, पारी खोटाङ। तपाईँहरूलाई कस्तो लाग्यो हेर्नु होला मेरो भिडियोलाई। अहिले चाहिँ खडेरी राख्ने बेला हो, तैपनि हेर्नुहोस् कस्तो हरियाली छ क्या, मनै रमाउने खालको छ। त्यही भएर मैले यसो अलिकति भिडियो बनाऊँ न भनेर भिडियोमा बनाएको। त्यस्तो खासै नयाँ नौलो त केही छैन। यसो तपाईँहरूलाई कस्तो हुन्छ यसो देखाइदिएको तपाईँहरूलाई। यो चाहिँ सुनकोशी भ्यू चाहिँ खत्रै छ, मलाई चाहिँ बहुत मन पर्यो, त्यही भएर भिडियो गराएको। पहाडमा चाहिँ यसरी राख्छन्, यस्तो गरेर ढोड चाहिँ यसरी मकैको यो ढोडलाई चाहिँ यसरी राखिन्छ पहाडमा। हामी यसरी राख्छौँ हामी पहाडमा। तपाईँहरूकोतिर कसरी राख्नुहुन्छ त्यो पनि कमेन्टमा भन्नु होला। यो भ्यू चाहिँ बब्बलै लाग्यो है मलाई, खत्रै लागेर नै मैले आज यसो भिडियो गरेको। सुनकोशी यो चाहिँ पारी पारी यस्तो खतरा छ भ्यू, रमाइलो रमाइलो खालको। त्यही भएर आज यसो भिडियो गरिदिएको। माथि माथि हेरे पनि हरियो हरियो चाहिँ पुरै चाहिँ खोल्सीहरू पनि छ। यहाँभित्र चाहिँ पानी पनि निस्किन्छ यो खोल्सीमा चाहिँ। यहाँ चाहिँ पानी पनि छ यहाँभित्र प्रशस्त मात्रामा पानी त्यही छ। यहाँ माथि चाहिँ बरको रुख छ, तपाईँहरूलाई अलिक देखिँदैन रहेछ बरको रुख चाहिँ माथि हेर्नु होला, यो चाहिँ ठुलो बरको रुख छ। त्यस्तो नयाँ नौलो त खासै केही छैन, तपाईँहरूलाई यसो भिडियो गरेर देखाएको, कस्तो लाग्यो, मन पऱ्यो भने सेयर पनि गर्नु होला, मेरो च्यानललाई सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट त छँदैछ। यहाँ चाहिँ प्रशस्त मात्रामा यो केराको पनि उत्पादन हुन्छ, खोर्सानी केराहरू प्रशस्त मात्रामा उत्पादन हुन्छ। यहाँ चाहिँ गोठालो बाख्राहरू चरिरहेछन्। बाख्राहरू यतातिर राखेर केरा चाहिँ प्रशस्त फल्दो रहेछ यो ठाउँमा। हेर्न सक्नुहुन्छ केराको फ्रुट। आज भर्खर एउटा चाहिँ काटेको छन् होइन, अब 2-4 दिनमा पाकिहाल्छन्। टन्नै निस्केको छ केरा, यहाँ चाहिँ पुरै केरै केरा निस्केको छ है। यहाँ हेर्न सक्नुहुनेछ, यहाँ माथि, यहाँ पनि छ, यहाँ छ, त्यहाँ छ, जताततै फलिरहेको छ अहिले। यो चाहिँ एउटा आम्दानी नै हो, स्वास्थ्य यो चाहिँ अर्ग्यानिक हुन्छ, किनभने कुनै पनि मलजल चाहिँ हामीले प्रयोग गरेको छैनौँ। यो चाहिँ खानुको लागि एकदम लायक हो। अम्बाको बोट, करेसा बारी, हामी त्यस्तो वरिपरि बारेर चाहिँ करेसा बारी बनाउँछौँ यता पहाडतिर। यसरी करेसा बारी मेहनत चाहिँ बब्बालै छ। यहाँ खुर्सानी पनि छ, यहाँ मुला, खुर्सानी, साग, कोपी, खुर्सानी छ, खुर्सानी। तपाईँहरूलाई उताको नजारा त हेरिहाल्नुभयो, अब यताबाट हेर्न सक्नुहुनेछ। यतातिरको पनि बबालै छ। खुसी नजारा हेर्न सक्नुहुनेछ है, कस्तो बब्बाल छ, बब्बाल। ल चाहिँ सप्तक बाटो त्यस्तै हुन्छ है, अर्ग्यानिक बाटोहरू यो चाहिँ। यसमा हिँड्नुलाई चाहिँ धेरै मेहनत लाग्छ, जो पाइ त्यही चाहिँ गाह्रो हुन्छ जो पाइ तिमीलाई। यहाँ चाहिँ धानको खेती, गोरुहरू पनि। ल बब्बालै छ है नजारा चाहिँ, बब्बाल छ है। घाम चाहिँ डुब्न आँट्यो, यति छिटै घाम चाहिँ डुब्दो रहेछ। यहाँ माथि पुगिसक्यो, पारी पुग्न आँट्यो ठ्याक्क घाम चाहिँ। यहाँ तल चाहिँ झोलुङ्गे पुल पनि छ गाइज, यहाँनिर झोलुङ्गे पुल पनि छ। यहाँ खेत, कता छ नजारा। त्यही गोरुहरू चरिरहेछन्। अब यहाँ पनि छ करेसा बारी, यहाँ पनि कोपी, मेहनतै मेहनत यहाँ पनि। ल खासै नयाँ नौलो कुरा चाहिँ केही पनि होइन। तपाईँहरूलाई कस्तो लाग्यो सेयर कमेन्ट गर्नुहोला। आजको भिडियो चाहिँ यहीँ म अन्त्य गर्न चाहन्छु। फेरि पनि मेरो भिडियोहरू आउनेछ, पर्खिनु होला। यति भन्दै आजको मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, माया गरिदिनु होला मेरो च्यानललाई पनि।